सबैजनालाई नमस्कार। फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु र अहिले चाहिँ म यहाँ दाईहरूसँग मार्केट आएको छु। अनि मार्केटदेखि हामी चाहिँ अब सामानहरू किनिसकेर अब रुम हिँड्नु लागेको हो। अहिले चाहिँ यहाँ मौसम राम्रो खुलिरहेछ, त्यही भएर मैले चाहिँ भिडियो बनाउँदैछु। भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। र मसँग यहाँ साथी पनि छ, आज हामी आएको छौँ साथीहरूसँग मिलेर। अब यहाँ चाहिँ अहिले राम्रो छ मौसम, यो एरिया चाहिँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी छ नि है। बब्बल दिन खुलिरहेछ, हल्का मारी लागेर बोलीमा खस्रो खस्रो आइरहेछ। ठिक छ यतिको। अब अहिले चाहिँ हामी यहाँ दाईहरूले सामान ल्याइसक्नुभयो अरे, सघाउनु जाँदैछौँ। सामान कति के छ अहिले चाहिँ अब भित्रपट्टि जानुपर्ने हुन्छ होइन। कहाँ हो? भित्रै हो। यो माथिल्लोपट्टि हो सामानहरू चाहिँ। यो पसल चाहिँ मेरो नै हो, यो अरू कसैको पसल होइन। दाजु त्यहाँ बसिराख्नु भएको छ। दाजु सामान रेडी भएको हो? ल ठिक छ। सामान के के छ हेरिदिउँ। ए टन्नै रहेछ, खै ल्याउनु यो?
ऊ एउटा सागर
ल्याउनु यो तपाईँ त्यो बोक्नु पर्नु होइन, त्यो बोक्नु तपाईँ।
होइन, एउटा सागर गरौँ न।
सामान छ यहाँ चाहिँ। अब हामी चाहिँ बाहिर निस्किँदैछौँ। हेर्नु सक्नुहुन्छ सामानहरू चाहिँ टन्नै छ हौ। यो कुखुरा पनि छ यहाँ, कुखुरा उडिआएछ है तेरिका। हा, कुखुराले अन्डा पनि बनाएछ यहाँ। यो आलु त आलु नै भइगयो होइन। अनि के छ, एउटा केही जाओस् न मेरो च्यानलमा पनि।
के भन्नु, मौसम यस्तै छ, सब्जी किन्नु आएको छु।
अनि दाजु, अनि मार्केट आउँदाखेरि कस्तो अनुभव भएको छ?
भाइ एकदम गरौँ गरौँ भइरहेछ। अघि आउँदा चाहिँ हलुङ हलुङ थियो होइन, अहिले चाहिँ एकदम गरौँ गरौँ महसुस भइरहेछ।
जाडो जाडो हुँदै थियो,
ल त्यही हो। अब हामी चाहिँ यो सामान लगेर हामी कहाँ जाने?
अब हामी फेरि अर्को पसल जाने भाइ।
अर्को पसल जानुपर्ने हो हामी। ल हामी अर्को पसल जान्छौँ। अनि सोल्टी कहाँ जानुभयो?
सामान कहाँ राखेर गएछ?
यहीँ
सामान त यही होला सोल्टीको नि। यहाँ पनि सामान रहेछ।
भन्नु पर्दैन सामान
ल ठिक छ, सही हो। यहाँ पसल चाहिँ यस्तो छ है।
कता गएछ?
चस्माहरू मन पऱ्यो भने चाहिँ मलाई भन्नु ल, म ल्याइदिन्छु। झोलाहरू खतरा छ। ल अहिले चाहिँ हामी अर्को मार्केट जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ है, हाँसहरू टन्नै रहेछ त। ए हाँस अरे, परेवाहरू टन्नै छ।
परेवा छिरो।
यस्तो दामी छ नि यहाँ। अब हामी चाहिँ गएर लोकल कुखुरा लगेर जानुपर्ने हुन्छ फेरि।
ए उता पनि हेर है,
यो म हेरिरहेको छु, यस्तै हो, त्यो बाहिर हानिदिइहाल्छ। यो यस्तो दामी छ है। अब लोकल कुखुराको लगेर फेरि हामीले सुप खानुपर्ने हुन्छ क्या।
पसेर भएर लौ न।
लोकल कुखुराको सुप अब यता देखायो भने त देखिहाल्छ पर होइन, छरर गरेको।
नयाँ धारा रहेछ।
यहाँ चाहिँ यस्तो छ, राम्रो देखिरहेछ चाहिँ भन्दिनँ म, झिमझिम आइरहेछ। यस्तो छ यहाँ चाहिँ।
झिमझिम गर्ने परेलीले।
हामी आउँदाखेरि त यो मुनि थियो, हेर्नु त त्यत्रो अहिले साथीमा
कुनमा त्यो माथि
पहिला हेर्दा त सर तल सानो थियो क्या, खपेर अहिले मेरो लगानी
ठिक छ, ठिक छ, राम्रो छ। जानुपर्छ जानुपर्छ, भिडियो बनाउँदै बनाउँदै अब कहाँ गएर टुङ्गिने हो थाहा छैन। अनि सागरलाई कस्तो भइरहेछ हौ?
गर्मी भइरहेछ, म त माथि उयोबाट झरेको, एकदम गर्मी भइरहेछ।
के स्विमिङ खेल्नु मन लाग्दैछ?
बाउ बाजेहरूले चाहिँ भनौँ, हामीभन्दा पहिला पहिलाको दाइहरूले विदेशमा चाहिँ घर हेर्दाखेरि टोपी झर्छ भन्छ, यो टोपी झर्दै देखाउनु त टोपी झर्छ भन्छ।
यहाँ हेर्नु सक्नुहुन्छ है,
त्यतिखेर चाहिँ गफ जस्तो हुन्छ, तपाईँले टोपी लगायो भने चाहिँ उकालो हेर्दा पस्किने रहेछ है।
यो अग्लो यो चाहिँ बिल्डिङ छ, यो भुइँदेखि पनि यहाँको यो एरिया राम्रो छ के। ल कागहरू त्यहाँ हिँडिँदैछ है। यो माथिल्लोमा चाहिँ के छ विशेष चाहिँ त्यो माथिल्लोको चाहिँ पानी आउँछ कि आउँदैन। ल त्यो बिल्डिङ हेर्दाखेरि चाहिँ टोपी झर्ने सम्भावना नै छ। हामीसँग टोपी छैन, चस्मा मात्र छ।
फेरि यता चाहिँ पाउँछ फेरि लोकल, यता चाहिँ पाउँछ लोकल भनेको चाहिँ फेरि लोकल भनेको चाहिँ अब वाचुप्पा।
अब यहाँ छु म चाहिँ।
होइन नि लोकल भन्ने बित्तिकै होइन
लोकल भन्नु लोकल होइन फेरि वाचुप्पा।
अब हामी चाहिँ यहाँदेखि कुखुरा लाने हो। जिउँदै हुन्छ होइन दाजु?
जिउँदै भाइ।
जिउँदै हो।
जिउँदै कुखुरा लाने हो, चेक गरेर होइन, चेक गर्नुपर्छ, लगेर चिरिप्प पार्नुपर्छ नि त मासुलाई त। त्यही हो, मजा भइरहेछ। यहाँ पसलमा दामी छ।
चिसो खाने हो।
केराहरू खतरा छ है, सबै सामान चाहिँ पाउँछ यहाँ। यो साग चाहिँ हाम्रो नेपालमा पनि पाउँछ, यहाँ पनि पाउँदो रहेछ। ल ओपी सही हो। यहाँ चाहिँ रहेछ कुखुराहरू, यो चाहिँ लोकल हो। ककरीको कस्तो मजाले बसेको है यो। यसलाई लगेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ प्रवीण दाजु?
यसको तिते बनाउनु पर्छ भाइ,
तिते बनाएर चप्प खानुपर्ने हुन्छ। ल सही हो, अब हामी बनाएको देखाउँछौँ। हाम्रो प्रवीण दाजुले भालेलाई चाहिँ लगेर अब फ्राई गर्छु भन्नुहुँदैछ, नकाटी नै। ठिक छ, त्यो पनि राम्रै हुन्छ।
छ कि होइन
ल हाम्रो काम चाहिँ यहाँ आएर लोकल कुखुरा लाने थियो। फाइनल्ली हामीले चाहिँ लोकल कुखुरा लिएर अब हामी जाने रुमै होला दाजु होइन?
रुममा भाइ। अब
अब हामी चाहिँ रुम जान्छौँ। हामीले अब
माफ गर्दा
जाने रुम
ग्राब बुक गरेर रुम जानुपर्ने हुन्छ।
मारी पठाउनु भएको मामा?
होइन भन्छ ऊ साफ गर्दैछ नि।
कहाँ मार्नु, यो लाने भनेको जिउँदो हो कि हामीले होइन? यसलाई यस्तो देखाउन अलिक माथि उठाएर कस्तो दामी छ होइन।
अनि अब यसले सोचिसक्यो कि
म मर्नेछु। ल हेर्नु सक्नुहुन्छ यसको यो चुचो
यो जेमारा सरको म निगरानीमा परिसकेँ भनेर यसले सोचिसक्यो।
हातमा परिसके। ल सही हो, दामी छ है, बब्बल छ है। अब घुम्नु चाहिँ आउनुपर्छ बेला बेला।
त्यही भएर हो नि।
अब दाजुभाइ आज भेट भएको बल्ल बल्ल है, धेरै समयपछि नै भनौँ न होइन। अनि आज चाहिँ हल्का भिडियो बनाएर हामी हिँडिरहेको छौँ। म चाहिँ अब बेला बेला भिडियो ल्याउँछु नि त होइन, त्यही भएर पनि हो।
तर यो चाहिँ सागर भान्जा अलिक छिटो आउनु के, हाम्रो गाडीको जाने टाइम भइसक्यो अरे माथि, हाम्रो गाडी जाने टाइम भइसक्यो अरे कि।
हजुर ए हुन्छ।
ल भिडियो हेर्दै गर्नु होला, माथि गएर म फेरि हामी गाडी चढेको नि भिडियो देखाउने नै छु भन्दै हल्का हँसाउनु चाहिँ मन लाग्छ, फेरि आउँदैन हँसाउनु चाहिँ।
लाइक सब्सक्राइब गरिदिनु होला।
त्यही हो, मजा छ। यहाँ चाहिँ यस्तो छ यो एरियामा चाहिँ। हामी त लेकतिर पो छौँ हो माया। यो हेर्दाखेरि चाहिँ यो सबै यो बाँसको घर हो।
कहाँ?
योहरू सबै यो बाँसको यो पेन्टिङ गरेको मात्र हो कि, ल यो सबै बाँसकै हो वरिपरिको। ल ठिक छ, सही हो। हामी चाहिँ फेरि यहाँदेखि चामल पनि लानुपर्ने हुन्छ। कति बोरा हो दाजु चामल?
एउटा भाइ
चामल लगेर त भात खानु पर्यो, काम गरेर मात्र भएन। त्यही भएर हामी चामल लाने हो अब यहाँदेखि। अब हामी चाहिँ फेरि अर्को मार्केट पसिसक्यौँ। ल दामी छ यो। यो त हाम्रो त्यहाँ चाहिँ बेसी सुन्तला भन्छ, बेसीकै सुन्तला होला है दाजु।
चाख्नु पाउँछ भने सोध्नुपर्छ।
आमामा अन्डा चाहिँ खतरा छ क्या यहाँ। प्रवीण दाजु यो लोकल हो कि के हो अन्डा?
के थियो भाइ? होइन नि,
लोकलको होइन, ब्रोइलरकै हो। यो अन्डा लोकलको हो। दामी छ यहाँ पसल चाहिँ। ल आज पसल पनि भिजिट गरियो, खुसी लाग्यो।
चामल 5 केजी छैन
अब त जानुपर्छ हामी पनि, बब्बाल रमाइलो चाहिँ भइसक्यो। दाजुले चाहिँ फाइनल्ली सामान पनि किनिसक्नुभयो। चामल छ अनि राँगाको मासु छ झप्प लाएर।
भैया।
ल अहिले चाहिँ अब हामी हिँडेको हो, यो सामान लगिवरी झन्डै गाडीले मेरो खुट्टामा हानिदियो। चामल हो यो चाहिँ, लगेर बनाएर खानुपर्छ।
21 चामल
अब हाम्रो लगभग सबै सकियो है किनमेल।
सक्यो भाइ।
अब चाहिँ हामी रुम जाने हो।
ग्राफ खै ए त्यही आयो, हाम्रो पैसा सिधाउने नै रहेछ।
ल ठिक छ, अब चाहिँ हामी लाग्छौँ होला।
Woi, ini Grab tau. Ini bukan bahan kau orang ambil barang tau.
ल हामीले सामान चाहिँ यहाँ राख्छौँ।
Apa ini, woi?
चामल हाल्नु न भयो। ल
हाम्रो सामान चाहिँ फाइनल्ली गाडीमा चढिसक्यो।
भइसक्यो नि कता केटाहरू
ल आजको भिडियो छोटो छोटो मिठो।
कमिङ अर गोइङ
माथि गेन्डिङतिर चाहिँ पुरै कुहिरो लागिरहेछ, देख्न सक्नुहुन्छ है। हामी चाहिँ निकै तलै छौँ आज चाहिँ।
आतिसक्यो यहाँ।
Eh, nanti. Lagi apa?
हामी चाहिँ रुम हिँडेको, सबजना पछाडि छ।
127 5
तिराना त्यतिको छ क्या तिराना
कति यहाँ
प्रवीण दाजु यता, सोल्टी, सागर, अनि
अगाडि त मासु।
मासु बाहिर किनेको
यहाँ चाहिँ म। अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ।
Turn right. Then turn left on Jalan Gending Sempa, Genting Highlands.
ल म पो यहाँ खतरा देखिरहेछ।
Turn left on Jalan Gending Sempa, Genting Highlands. In 300 meters, make a U-turn on Jalan Gending Sempa, Genting Highlands.
हजुर हजुर।
के बोले भइरहेको छ।
ल हामी चाहिँ अब लागेको।
जतासुकै भुले पनि होस्, अब गर्मी भयो यार।